शिक्षण विधि के हो, कस्ता छन् शिक्षण विधिको स्वरूपहरू र कस्ता विधिलाई शिक्षक केन्द्रित विधि, कस्तालाई विद्यार्थी केन्द्रित विधि भनिन्छ, यी कुराहरूको बारेमा आज तपाईहरुलाई क्लियर बनाउने छु। नमस्कार, फेरि पनि स्वागत छ यहाँहरूलाई यस नेपाली ज्ञान सागर युटूब च्यानलमा। आज चाहिँ मैले अध्यापन अनुमति पत्र तयारी विशेष नोट प्रस्तुत गर्ने क्रममा एकाइ 10 मा रहेको शिक्षण विधि र शैक्षणिक प्रक्रिया भन्ने एकाइको शिक्षण विधिलाई चाहिँ प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ओके, सुरु गरौँ। खण्ड ख शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया एकाइ 10 रहेको छ भने एकाइको नाम चाहिँ शिक्षण विधि र शैक्षणिक प्रक्रिया रहेको छ। के हो त शिक्षण विधि आखिरमा? शिक्षण विधि भनेको ज्ञान, सिप र व्यवहारको शिक्षा दिने प्रक्रिया अथवा तरिका हो। कुन कुन तरिकाबाट चाहिँ मेथड हो एक प्रकारको, कुन कुन प्रक्रियाबाट कुन कुन प्रविधि अपनाएर चाहिँ ज्ञान सिप दिन सकिन्छ, त्यो एउटा कला अथवा तरिका, प्रक्रिया, प्रोसेस नै चाहिँ शिक्षण विधि हो। यहाँनिर चाहिँ विशेष गरेर शिक्षण विधिको प्रकारहरूबाट चाहिँ विशेष गरेर क्वेसनहरू चाहिँ दोहोरिराख्ने हुन्छ, घुमाइ फिराइ सोधिन्छ। शिक्षण विधिको अवधारणा र प्रकार भनिएको छ यहाँ। प्रकारमा जाउँ, विभिन्न शिक्षण विधिहरू। शिक्षण विधि विशेष गरेर शिक्षक केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि र अन्तर्क्रियात्मक विधि गरी तीन फ्र्याक्सनमा विभाजित छन्। शिक्षक केन्द्रित विधिमा व्याख्यान वा प्रवचन विधि, जुन व्याख्या गरेर प्रवचन दिएर लेक्चर मेथड भनिन्छ, लेक्चरद्वारा चाहिँ शिक्षण गरिन्छ। प्रदर्शन भनेको कुनै पनि कुराहरू देखाएर प्रदर्शन गर्दै, यो पनि शिक्षक केन्द्रित विधि अन्तर्गत रहेको छ र निगमन विधि पनि शिक्षक केन्द्रित विधि अन्तर्गत रहेको छ। त्यस्तै गरेर विद्यार्थी केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि अन्तर्गत चाहिँ प्रयोगात्मक विधि, खोज विधि, समस्या समाधान विधि, शैक्षिक भ्रमण विधि, व्यक्तिगत घटना अध्ययन विधि, सर्वेक्षण विधि, परियोजना विधि, वैयक्तिक अध्ययन विधि, यी विधिहरू पर्दछन्। र अन्तर्क्रियात्मक विधिमा चाहिँ छलफल विधि, प्रश्नोत्तर विधि, सोधपुछ विधि, बैठक विधि, मूल्य वर्गीकरण विधि, सूक्ष्म शिक्षण विधि, समूह शिक्षण प्रदर्शन, यिनीहरू चाहिँ अन्तर्क्रियात्मक। शिक्षक केन्द्रित भनेको शिक्षक बढी सक्रिय हुने र विद्यार्थीहरूलाई कुनै पनि कुराहरूको बारेमा व्याख्या गर्ने, प्रदर्शन गर्ने, सूत्रहरू दिने, यस्तो कुराहरू चाहिँ शिक्षक केन्द्रित विधि भयो। विद्यार्थी केन्द्रित विधिमा विद्यार्थी बढी सक्रिय हुने, विद्यार्थीहरूले प्रयोग गर्ने, विद्यार्थीहरूले खोज्ने समस्यामाथि विद्यार्थीहरूले चाहिँ गहिरेर त्यो समस्याहरूलाई समाधान गर्ने, घटना अध्ययनहरू गर्ने, सर्वेक्षण गर्ने, यस्तो कुराहरू विद्यार्थी केन्द्रित विधि भयो भने अन्तर्क्रियात्मक विधि चाहिँ शिक्षक विद्यार्थी अथवा विद्यार्थी विद्यार्थी दुवैको सक्रिय उत्तिकै हुने, एकअर्कामा आफ्नो भावनाहरूको चाहिँ आदान प्रदान गरेर चाहिँ शिक्षण गरिने अथवा सिकाइ हुने प्रविधिलाई चाहिँ अन्तर्क्रियात्मक विधि भनिन्छ। यो रह्यो। अब शिक्षक केन्द्रित विधि र विद्यार्थी केन्द्रित विधिमा चाहिँ फरक। शिक्षक केन्द्रित विधिको पहिला सरर भने मैले शिक्षकको भूमिका प्रमुख हुने, विद्यार्थीभन्दा बढी शिक्षक सक्रिय हुने, शिक्षण क्रियाकलापको शिक्षण सिकाइको अधिकांश क्रियाकलापमा चाहिँ शिक्षकको भूमिका प्रमुख रहने, विद्यार्थीले गरेर सिक्ने अवसर प्राप्त नगर्ने, विशेष गरेर शिक्षक केन्द्रित विधिमा। विद्यार्थी केन्द्रित विधिको कुरा गरौँ। शिक्षण सिकाइको केन्द्रबिन्दुमा विद्यार्थी रहने, विद्यार्थीहरू शिक्षण सिकाइमा सक्रिय हुने, शिक्षक सहजकर्ताको रूपमा मात्र रहने, बालबालिकाको रुचि तथा आवश्यकताका आधारमा शिक्षण हुने, विद्यार्थीले गरेर सिक्ने अवसर प्राप्त गर्ने, यी कुराहरू भए। अब शिक्षक केन्द्रित विधिहरू चाहिँ सुरुमा रहेको छ एक नम्बरमा प्रवचन वा व्याख्यान विधि, यसलाई लेक्चर मेथड पनि भनिन्छ। शिक्षकले आवश्यकता अनुसार बयान गर्ने, व्याख्या गर्ने र विभिन्न उदाहरणहरू दिई विषयवस्तुको प्रस्तुतिकरण गर्ने, विद्यार्थीहरूले ध्यान दिएर सुन्ने र मनन गर्ने विधिलाई व्याख्यान विधि भनिन्छ, लेक्चर मेथड। यस विधिमा शिक्षक बढी सक्रिय हुने भएकोले यस विधिलाई शिक्षक केन्द्रित विधि मानिएको हो। यस विधिका प्रवर्तक चाहिँ जोन एमोस कमेनियस हुन्। जोहन एमोस कम्नियस। यो चाहिँ शिक्षकले व्याख्या गर्ने। विद्यार्थी सङ्ख्या धेरै भएमा र कुनै पनि विषयवस्तुलाई चाहिँ व्याख्याद्वारा प्रस्ट्याउनु परेमा चाहिँ यो विधि उपयुक्त मानिन्छ। यसको चरणहरू चाहिँ के छ भने प्रवचन विधि वा व्याख्यान विधिको चरणहरू सही क्रम मिलाउनुहोस् भनेर आउन सक्छ, कुन हो भनेर। यसको रहेको छ सबैभन्दा पहिला तयारी, प्रस्तुतिकरण, तुलना, सामान्यीकरण र सारांश अन्तिममा। अब 2 नम्बरमा छ शिक्षक केन्द्रित विधि, प्रदर्शन विधि। प्रवर्तक चाहिँ यो जोन डिबे हुन् अथवा प्रतिपादक चाहिँ सुरुवातीकर्ता जोन डिबे। प्रदर्शन विधि सामग्री वा क्रियाकलापको कक्षा कोठामा प्रदर्शन गरी गरिने शिक्षण विधि। दृश्य सामग्रीको प्रदर्शन र प्रक्रियाको प्रदर्शन गरेर चाहिँ प्रदर्शन विधिलाई दुई प्रकारमा हेरिने गर्छ। प्रदर्शनलाई प्रष्ट पार्न व्याख्या पनि गर्ने गरिन्छ, व्याख्याको पनि उत्तिकै भूमिका रहन्छ। वास्तविक वस्तुको चिनारी, कार्य र उपयोगिता शिक्षकलाई थाहा हुनुपर्छ। शिक्षकलाई नै थाहा छैन भने चाहिँ समस्या हुन्छ। बसाइ व्यवस्था उपयुक्त हुनुपर्दछ। खर्चिलो विधि साथै धेरै सङ्ख्या भएको ठाउँमा अनुपयुक्त हुने, यो चाहिँ अलिकति धेरै विद्यार्थी भएमा चाहिँ गाह्रो हुन्छ प्रदर्शन गर्न। सामग्री जुटाउन कठिन हुन्छ। सबै पाठ र विषयमा चाहिँ अनुपयोगी। यो रह्यो प्रदर्शन विधि। अर्को छ निगमन विधि। शिक्षक केन्द्रित विधि अन्तर्गतको निगमन विधि। यस विधिका प्रवर्तक चाहिँ अरस्तु, अरिस्टोटल हुन्। निगमन विधिका अरस्तु, अरिस्टोटल। निगमन विधि त्यसलाई भनिन्छ जुन सामान्यबाट विशिष्टतर्फ अगाडि बढ्छ। यो आगमन विधिको ठिक विपरीत हुने गर्दछ। आगमन विधि चाहिँ विशिष्टबाट सामान्यतिर जान्छ। यो पुरानो वा कम वैज्ञानिक विधि हो। सूत्रबाट उदाहरणतर्फ सर्वप्रथम सूत्र, नियम, परिभाषा वा सिद्धान्तबारे विद्यार्थीहरूलाई परिचित गराइन्छ र स्पष्टताका लागि उदाहरणहरूको प्रयोग अन्तिममा गरिन्छ। यो भयो निगमन विधि। निगमन विधि चाहिँ सामान्यबाट विशिष्टतर्फ जाने, सूत्रबाट उदाहरणतर्फ। यसका फाइदाहरू, डिडक्टिभ मेथड भन्छ। निगमन विधिका फाइदाहरू: छोटो समयमा शिक्षण गर्न उपयोगी, आगमन विधिबाट प्राप्त नतिजालाई पूर्णता दिने, अभ्यासका लागि उपयोगी हुन्छ र यसको सीमितताहरू अथवा बेफाइदाहरू, तल्लो तहका कक्षामा कम प्रभावकारी हुने निगमन विधि, विद्यार्थीहरू अलमलमा पर्न सक्ने, तर्क र विचारभन्दा स्मृतिलाई विशेष जोड दिने, विद्यार्थीहरूको सक्रियता न्यून रहने। यो रहेको छ निगमन विधि। अब रहेको छ विद्यार्थी केन्द्रित विधि। एक नम्बरमा विद्यार्थी बढी सक्रिय हुने विधि, विद्यार्थी केन्द्रित विधि। एक नम्बरमा परियोजना विधि, project work method. The founder of the project method in teaching is John Dewey. At first it was originated by John Dewey and was later popularized by W.H. Kilpatrick 1918. The project method emphasizes active learning by association and mutual cooperation of a group of peer to complete a specific project effectively. John डिवेले चाहिँ प्रतिपादन गरेको हो यो, विशेष गरेर पहिला परियोजना कार्यलाई ओरिजिनल रूपमा चाहिँ जोन डिवेले परियोजना विधिलाई चाहिँ प्रतिपादन गरे तापनि पछिबाट चाहिँ यसलाई चाहिँ पपुलराइज बनाउने, प्रचलनमा ल्याउने व्यक्ति भनेको चाहिँ किलप्याट्रिक रहेका छन्। यो चाहिँ विशेष गरेर विद्यार्थी केन्द्रित विधि रहेछ। परियोजना कार्यले सिकारुको सक्रिय सहभागितामा जोड दिन्छ। परियोजना भन्नाले काम गर्ने योजना जनाउँछ। सिकारुलाई सक्रिय बनाई समूहमा काम गर्ने अवसर प्रदान गर्न र सामाजिक जीवनको यथार्थतालाई सिकाइको विषय बनाई सिकाइलाई सान्दर्भिक बनाउन उद्देश्यपरक रूपमा तयार पारिएका कार्य नै परियोजना कार्य हो। सिकाइका हिसाबले यो विधि गरेर सिक्ने, लर्निङ बाई डुइङ सिद्धान्तमा चाहिँ आधारित छ र यथार्थपरक सन्दर्भमा सिक्ने अवसर दिने गरी यसको डिजाइन हुने गरेको पाइन्छ। यो भयो प्रोजेक्ट वर्क मेथड, परियोजना कार्य। यो परियोजना कार्यको प्रतिपादक जोन डिवे र सबैभन्दा पहिले प्रयोग गर्ने प्रयोगकर्ता चाहिँ किलप्याट्रिक। प्रचलनमा कसले लिएको भन्दा किलप्याट्रिक भन्नु पर्यो र प्रतिपादन चाहिँ कसले गरेको भन्दाखेरि जोन डिवे भन्नु पर्यो। यहाँ परियोजना कार्यका चरणहरू, 1 नम्बरमा समस्याको पहिचान, 2 उद्देश्य निर्माण, 3 औचित्य निर्माण, 4 योजना निर्माण, त्यस्तै गरेर 5 नम्बरमा कार्यान्वयन, 6मा मूल्याङ्कन र 7मा चाहिँ अभिलेखीकरण गर्नु पर्यो परियोजना कार्य गर्दाखेरि, परियोजना कार्य मेथड। अब प्रयोगात्मक विधि रहेको छ विद्यार्थी केन्द्रित विधि अन्तर्गत एक्सपेरिमेन्टल मेथड। प्रतिपादक विलियम वुन्ट, प्रतिपादक विलियम वुन्ट हो प्रयोगात्मक विधिका। यस विधिमा प्रयोगशाला वा प्राकृतिक वातावरणमा विभिन्न प्रकारका प्रयोगहरू गरेर आफ्नो ज्ञानको विकास गर्दछन्। प्रयोगहरू नयाँ खोजतर्फ उन्मुख हुने भए तापनि कक्षा कोठामा प्रयोग गरिने विधि आफूले सिकेका ज्ञानको पुष्टिकरणसँग सम्बन्धित हुने गर्दछ। विद्यार्थीहरूमा चाहिँ प्रत्यक्ष अनुभवद्वारा सिक्न र आफै गरेर प्रयोग गरेर सिकाइलाई पूर्णता प्रदान गर्न यो विधि केन्द्रित रहन्छ। यो रहेको छ प्रयोगात्मक विधि। प्रयोगात्मक विधि मुख्य गरेर सिद्धान्त शिक्षणका लागि प्रयोग गरिन्छ। सिद्धान्तहरू थ्योरी शिक्षणका लागि चाहिँ थ्योरी सिकाउनका लागि मुख्य गरेर प्रयोग गर्न सकिन्छ। प्रयोगात्मक विधिका चरणहरू, प्रयोगात्मक क्षेत्रको पहिचान सबैभन्दा पहिला गर्नु पर्यो। दोस्रोमा उपकरणको व्यवस्था गर्नु पर्यो प्रयोगात्मक विधिको लागि प्रयोग गरिने। तेस्रोमा रहेको छ ज्ञानात्मक चरण, चौथोमा प्रयोगको चरण र पाँचौँमा 9 नम्बरमा पुष्टिकरणको चरण। त्यस पछाडि पुष्टि गर्नु पर्यो। र प्रयोगात्मक विधिका फाइदा र बेफाइदाहरू, प्रयोगात्मक विधिका फाइदा, प्रयोगात्मक विधिका सीमितता। पहिला फाइदा मैले सरस्वती भने ज्ञानको वास्तविक विकास हुन्छ, सिकारुको सक्रिय सहभागिता हुने, सिकारुले आफ्ना गल्तीहरू सच्याउने मौका पाउँछन्, अनुभवबाट सिकाइ हुने अवसर, विद्यार्थीहरूमा अन्तिमसम्म कौतूहलता र रुचि कायम रहने, विज्ञान विषय शिक्षणका लागि चाहिँ अपरिहार्य हुने, एकदमै प्रभावकारी, नभई नहुने। प्रयोगात्मक विधिका सीमितताहरू, धेरै समय लाग्ने साथै खर्चिलो विधि, सीमिततामा पर्यो धेरै समय लाग्ने साथै खर्चिलो हुने, दक्ष र तालिम प्राप्त शिक्षक बिना सञ्चालन गर्न नसकिने, कठिन हुने, ठुलो कक्षाको लागि सबै विषयमा अनुपयुक्त हुने, विशेष गरेर विज्ञानको लागि मात्रै हुने, विज्ञान कम्प्युटर साइन्सको लागि, कम्प्युटर साइन्स भन्नु, कम्प्युटर साइन्स पनि कम्प्युटर विज्ञानै भयो। स्थलगत भ्रमण विधि, क्षेत्र भ्रमण विधि। यस विधिलाई शैक्षिक भ्रमण वा अध्ययन भ्रमण विधि भनिन्छ पनि भनिन्छ। यस विधिलाई चाहिँ शैक्षिक भ्रमण वा अध्ययन भ्रमण विधि समेत भनिन्छ। स्थलगत भन्नाले निश्चित उद्देश्य पुरा गर्न तोकिएको स्थलमै जाने कार्य हो। स्थलगत शैक्षिक भ्रमण, क्षेत्र भ्रमण, क्षेत्र तोकिएको क्षेत्रमै जाने कार्य चाहिँ स्थलगत हो। विशेष गरी विद्यालय बाहिर सञ्चालन हुन्छ यो स्थलगत भ्रमण विधि। प्रत्यक्ष स्थलमै वा वास्तविक ठाउँमै गएर ठोस अनुभव लिने कार्य चाहिँ स्थलगत भ्रमण विधि हो। जस्तै चिडियाखानामा जानु, सङ्ग्रहालयमा जानु, कल कारखानाहरूमा जानु, अनि विभिन्न सहरमा जानु अथवा वन जङ्गलमा गएर चाहिँ त्यसको बारेमा अध्ययन अनुसन्धान गर्नु चाहिँ स्थलगत भ्रमण विधि भयो। अब स्थलगत भ्रमण विधिका फाइदाहरू र बेफाइदाहरू। पहिला मैले फाइदाहरू पढिहालेँ। प्रत्यक्ष र प्राथमिक अनुभव प्राप्त हुने, वास्तविक अनुभव प्राप्त हुने, विद्यालय बाहिरका वातावरणको अनुभव प्राप्त हुने, समगत भावनाको विकास हुने, दीर्घकालीन सिकाइको अवसर प्राप्त हुने। अब स्थलगत भ्रमणका बेफाइदाहरू अथवा सीमितताहरू। शिक्षक निर्देशन कमजोर भएमा उद्देश्य प्राप्तिमा कठिन। शिक्षकले दिएको निर्देशन बमोजिम विद्यार्थीहरूले काम नगरेमा अथवा विद्यार्थी अटेर भएमा, विद्यार्थीले नटेरेमा यो उद्देश्य प्राप्ति हुँदैन। एउटा कुरातिर लगिरहेछ अर्कोतिर गयो भने त्यो मिलेन। महँगो र जोखिमपूर्ण, महँगो हुन्छ साथै जोखिम पनि यसमा उत्तिकै हुन्छ। सबै तहमा उपयोगी नहुने, सानो सानो बच्चाहरूलाई त लानु नसकिने अवस्था पनि हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ सीमितता भयो स्थलगत भ्रमण विधिका सीमितताहरू, बेफाइदा। अर्को रहेको छ खोज विधि। कुनै समस्या वा विषयवस्तुमा खोज गरेर त्यसको कारण पत्ता लगाउने र समाधानको उपायहरू खोजी गर्ने विधिलाई चाहिँ खोज विधि भनिन्छ। समस्याहरू खोज गरेर त्यसको कारण पत्ता लगाई समाधानको उपायहरू खोजी गर्ने विधि भयो खोज विधि।
निर्देशित र अनिर्देशित गरेर चाहिँ दुई तवरबाट गर्न सकिन्छ। कसैले दिएको निर्देशन बमोजिम खोज्न सकियो अथवा आफैले पनि खोज गरेर चाहिँ अगाडि बढ्न सकिने भयो। यसका फाइदाहरू, खोज विधिका फाइदाहरू: सिकारुमा आत्मसन्तुष्टि र उत्प्रेरणा मिल्ने, स्मरण शक्ति बढ्ने र खोजको तौर तरिका सिक्ने, सिकारुको चिन्तन, विश्लेषणात्मक, सृजनात्मकता र तार्किक सोचाइको अभिवृद्धि हुने, समस्यालाई बुझ्न, परिभाषित गर्न र सीमाङ्कन गर्न सक्ने क्षमताको विकास हुने। अर्को खोज विधिका बेफाइदाहरू अथवा सीमितताहरू: शिक्षकका साथै सहभागी विद्यार्थी सामु पनि उच्च बौद्धिकता क्षमता हुनु जरुरी हुन्छ, अदरवाइज यो उद्देश्यमूलक हुँदैन। सबै विद्यार्थीहरूले सक्रिय र बराबरी रूपमा भाग नलिने सम्भावना हुन्छ। तल्लो तहका कक्षाहरूमा उपयोगी नहुने, बढी खर्चिलो हुने, साथै समय बढी लाग्ने। त्यस्तै गरेर अर्को रहेको छ समस्या समाधान विधि। विद्यार्थी केन्द्रित विधि अन्तर्गतको कुनै विषयवस्तु वा पाठसँग सम्बन्धित समस्या विषय विद्यार्थी सामु प्रस्तुत गरी उनीहरूबाटै त्यो समस्या समाधान गर्न प्रयत्न गरिने विधि समस्या समाधान विधि हो। शिक्षकले पाठसँग सम्बन्धित विषयवस्तुको परिचय दिने, विद्यार्थीहरूले समस्या समाधानका नियम र सिद्धान्तको प्रयोग गरी समस्या समाधान गरिने विधिलाई चाहिँ समस्या समाधान विधि भनिन्छ। समस्या समाधान विधिका फाइदाहरू र सीमितताहरू। समस्या समाधान विधिका फाइदा सबैभन्दा पहिला कुरा गरौँ। विद्यार्थीको आत्मविश्वासमा अभिवृद्धि, तर्क र समालोचनात्मक शक्तिको विकास हुने, जटिल समस्याहरूसँग समेत जुझ्ने हिम्मत प्रदान गर्ने, सृजनात्मक क्षमताको विकास हुने, यो भयो समस्या समाधान विधिका फाइदाहरू। यसको सीमितता अथवा बेफाइदा: सानो कक्षाका लागि कम प्रभावकारी, समस्या नै चिन्न सक्दैन सानो कक्षाको विद्यार्थीले, त्यसले गर्दाखेरि चिन्तन गर्न नसक्ने विद्यार्थीहरूका लागि कम उपयोगी, चिन्तन गर्न नसक्ने विद्यार्थीहरूलाई चाहिँ सोच्न नसक्ने, चिन्तन मनन गर्न नसक्ने विद्यार्थीहरूको लागि र समय बढी लाग्ने। यो भयो विद्यार्थी केन्द्रित विधि। अब रहेको छ अन्तर्क्रियात्मक विधि। शिक्षक र विद्यार्थीबीच अन्तर्क्रियाको माध्यमबाट विषयवस्तुको शिक्षण गरिने, शिक्षक र विद्यार्थी दुवैको सक्रिय सहभागिता रहने उपयुक्त शिक्षण विधि चाहिँ अन्तर्क्रियात्मक विधि भयो। यहाँनिर शिक्षक विद्यार्थीको अन्तर्क्रिया पनि हुने भयो, विद्यार्थी विद्यार्थी मात्रै पनि अन्तर्क्रिया गर्न सक्छन् शिक्षकको निर्देशन बमोजिम। यस अन्तर्गत र पर्दछ प्रश्नोत्तर विधि, छलफल विधि, विशेष गरेर अन्तर्क्रिया गर्नेमा चाहिँ। प्रश्नोत्तर विधिमा दार्शनिक सुकरातले प्रतिपादन गरेको हो प्रश्नोत्तर विधि। यसलाई टिप्पणी गर्नुहोला, म हाइलाइट गरिदिन्छु। दार्शनिक सुकरातद्वारा प्रतिपादित यस विधिलाई सोक्रेटिक विधि भनेर पनि भनिन्छ, सोक्रेटिक विधि पनि भनिने सुकरातद्वारा प्रतिपादित प्रश्नोत्तर विधि। विषयवस्तुको परिचय दिई विद्यार्थी र शिक्षकबीच विभिन्न प्रश्न र उत्तरहरूको आदान प्रदान गरी शिक्षण सिकाइ कार्य सञ्चालन हुने विधि नै प्रश्नोत्तर विधि हो। यो चाहिँ प्रश्नोत्तर विधिको कुरो भयो। एकअर्कामा प्रश्न गर्ने अनि त्यसको उत्तरहरू खोज्ने, अन्तर्क्रिया गर्दै, त्यो प्रश्नोत्तर विधि हो। सुकरातले चाहिँ प्रतिपादन गरेको, यसलाई सोक्रेटिक विधि पनि भनिने। ओके, अब छलफल विधिको कुरा गरौँ। छलफल विधि शिक्षण सिकाइका क्रममा कुनै विषय, समस्या वा प्रश्नमा सामूहिक रूपमा विचारको आदान प्रदान गरिने विधिलाई चाहिँ छलफल विधि भनिन्छ। सामूहिक रूपमा चाहिँ विचारहरू आदान प्रदान गर्ने अनि निष्कर्षमा पुग्ने, त्यो छलफल भयो। छलफलका चरणहरू, छलफल गर्दा के के गर्ने त? तयारी, छलफलको आयोजना, मूल्याङ्कन। पहिला तयारी गर्नु पर्यो, छलफलको आयोजना र मूल्याङ्कन, यो छलफलका चरणहरू भयो। अब छलफलका स्वरूप, छलफल विभिन्न प्रकारले गर्न सकिन्छ, विभिन्न प्रकारका हुन्छन्। जस्तै वाद विवाद भयो। वाद विवाद भन्नाले चाहिँ पक्ष र विपक्षको तर्क लिने, एकअर्काले खण्डन मण्डन गर्ने, यो विषयवस्तुको खण्डन गर्ने चाहिँ वाद विवाद भयो। मस्तिष्क मन्थन वा झन्का भन्छ, यो ब्रेन स्टर्मिङ भन्छ। विद्यार्थीहरूले स्वतन्त्र रूपमा विचारहरू दिने र निष्कर्षमा पुग्नेलाई ब्रेन स्टर्मिङ, मस्तिष्क झन्का भनिन्छ। प्यानेल छलफल, सानो सानो समूहमा विशेषज्ञ छलफल गर्ने, विद्यार्थीहरू श्रोताका रूपमा हुने, यो चाहिँ प्यानेल छलफल भयो। अर्को गोलमेच रहेको छ, आमान्य सामान्य एक अर्कालाई हेर्दै छलफल गर्ने गोलमेच भयो। गुन्ज सत्र, कानै खुसी अथवा सानो आवाजमा छलफल गर्ने, यो छलफल विधिका स्वरूपहरू।
छलफलका। सिम्पोसियम फोरम, जान्ने विद्यार्थीले विषयवस्तु व्याख्या गर्ने र अरूले प्रश्न सोध्ने। कोलोकियस भनेको चाहिँ विशेषज्ञलाई आमन्त्रण गर्ने र विद्यार्थीले प्रश्न सोध्ने। अर्को रहेको छ गोष्ठी, विशेषज्ञले विषयवस्तु प्रस्तुत गर्ने, टिप्पणीकर्ताले टिप्पणी गर्ने, राय सुझाव सङ्कलन गर्ने, यिनीहरू भयो गोष्ठी। अर्को अलिकति यहाँ मैले आगमन विधिको बारेमा लेखेको छु। यसलाई चाहिँ मैले शिक्षक केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि दुवैमा राखिनँ, किनभने यो चाहिँ अलि बाझिएको छ। आगमन विधि विशेष गरेर चाहिँ विद्यार्थी सक्रिय हुने विधि हो। प्रतिपादक फ्रान्सिस बेकन हुन्। यो चाहिँ आगमन विधि चाहिँ विशिष्टबाट सामान्यतर्फ अग्रसर, उदाहरण वा अभ्यासका माध्यमबाट चाहिँ सामान्य सिद्धान्त वा सूत्रतर्फ केन्द्रित हुने विधि रहेको छ। विद्यार्थी बढी सक्रिय हुने विधि हो आगमन विधि, इन्डक्टिभ मेथड। यसको बारेमा आगमन विधि र निर्गमन विधिको बारेमा म अर्को एउटा छुट्टै भिडियो बनाउने छु। नयाँ ज्ञान प्राप्त गर्ने अवसरहरू चाहिँ आगमन विधिमा हुन्छ। यो चाहिँ फ्रान्सिस बेकनद्वारा प्रतिपादित विधि हो। अब केही शिक्षण विधिका प्रतिपादकहरूको बारेमा मैले यहाँ छुच्छ। आगमन विधि फ्रान्सिस बेकन, निगमन विधि अरस्तु अरिस्टोटल, ह्युरिस्टिक मेथड खोज विधि, सर्वेक्षण विधि चाहिँ आर्मस्ट्रङ, अवलोकन विधि सिम्पसन, छलफल विधि प्लेटो, प्रश्न उत्तर विधि सुक्रात, खेल विधि कार्डवेल कुक, खेल विधि कार्डवेल कुक, मन्टेसरी विधि मारिया मन्टेसरी नै हुन्, सूक्ष्म शिक्षण विधि रोबर्ट बुस, एचिसन र एलिन, पर्यटन विधि पेस्टालोजी पर्यटन विधिको यो पेस्टालोजी चाहिँ शिक्षक तालिमको पिता पनि हुन्, शिक्षक तालिमको पिता पनि हुन् भने यो पेडागोजीको पिता पनि पेस्टालोजी हुन्। वैज्ञानिक विधि गुडवार स्केट्स, मूल्याङ्कन विधि जेएम राइस, ब्रेल पद्धति लुई ब्रेल, प्रक्रिया विधि कमेनियस, प्रश्नावली विधि वुडवर्थ, इकाइ उपागम विधि एचसी मोरिसन, यी कुराहरू रहेका छन्। यो चाहिँ तपाईँहरूले टिपोट गरेर एउटा एउटा दिनको एउटा सम्झिन सक्नुहुन्छ। यी कुराहरू भए। यसमा क्वेसन कसरी आउँछ भने तलका मध्ये शिक्षक केन्द्रित विधि अन्तर्गत नपर्ने विधि कुन हो भनेर कमा व्याख्यान वा प्रवचन विधि, खमा प्रदर्शन विधि, गमा निगमन विधि, घमा चाहिँ प्रयोगात्मक विधि, यसरी राख्न सक्छ। यो शिक्षक केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि र अन्तर्क्रियात्मक विधि, यसलाई चाहिँ तपाईँहरूले मजाले थाहा पाउनुहोला, टिपोट गरेर राख्नुहोला, मजाले बुझ्नुहोला। ओके, अर्को पाठमा भेट हुनेछ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला र सेयर धेरैभन्दा धेरै गर्नुहोला ताकि अन्य व्यक्तिहरूलाई पनि सहयोगी हुन सकोस्।